लगभग 34 वर्षको उमेर भयो, तर अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लगेको थिइनँ। अनि अब त्यस्तै कारणले केही कुरा मन नपरेर, केही कुरा चित्त नबुझेर नै पार्टीमा नलागेको थिएँ अहिलेसम्म। तर अब यो पालि अब मनन गरेँ, जेन्जी आन्दोलन भयो, तपाईँहरू सबैले देख्नु भएकै छ होइन। अब झ्याप्पै हेर्दा तपाईँहरूलाई अहिले मैले भनेको कुरा चित्त नबुझ्न सक्ला होइन, तर सबै यो विदेशी चलखेल हो, यो कुरा बुझिदिनु होला सबैभन्दा पहिला होइन। केपी ओलीज्यू तपाईँको चाइनाबाट फर्केपछि जेन्जी आन्दोलन स्टार्ट भएको यो तपाईँहरू सबैलाई थाहा छ होला होइन। त्यही भएर यो भ्रममा चाहिँ नपर्नु होला कि अब म विरोध त गर्न चाहँदैन, तर तपाईँहरूलाई एउटा तथ्य के भनिदिन चाहन्छु भनेपछि बङ्गलादेशको तपाईँहरूले भर्खरै देखिसक्नु भयो होला, बङ्गलादेशमा के भयो, जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनपछि जेन्जीहरू निर्वाचनमा गए, तर अहिले तपाईँको 6 भोट मात्रै आयो जेन्जीहरूको होइन। आखिर त जनताले बुझ्यो नि त, जनताले बुझ्यो, जनताले देख्यो, त्यही भएर जित्न त हाम्रो पुरानो पार्टीले जित्या हो। त्यस कारणले तपाईँहरूले पनि योचोटि बुझ्न के जरुरी छ भनेपछि बाहिरी शक्तिलाई देश सुम्पिने कि जसले चाहिँ यो व्यवस्थाको लागि लड्यो मर्यो त्यो पार्टीलाई चाहिँ जिताउने, यो कुरा चाहिँ बुझ्न जरुरी छ। जनसमुदाय सबैमा म अनुरोध गर्न चाहन्छु। कुलमणि दाई, आदरणीय दाई, तपाईँ हामी सबैले चिनेको अनुहार, खानेपानी उहाँकै बलमा आएको हो, सानो उदेखि लागि परेर अहिले यो अवस्थामा आउनु भएको छ। प्लस उहाँको पहिलो चुनाव हो यो, तपाईँको यो सानो चुनाव होइन, यो वडा अध्यक्षको चुनाव होइन, यो ठुलो चुनाव हो, नीति नियम व्यवस्था बदल्ने चेन्ज गरेको चुनाव हो। उहाँलाई हामीले 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर हामी सम्पूर्णको कुरा केन्द्रमा गएर बोल्ने नेता हामीले पठाउँदैछौँ। यो कुरा बुझ्न जरुरी छ जनसमुदाय होइन। सोच्नु होला, भोट हाल्नुभन्दा पहिला 21 गते जब तपाईँ भोट हाल्न निस्किनुहुन्छ, एकचोटि छातीमा हात राखेर यदि यो देशको लागि, यो जनताको लागि र हाम्रो देशलाई बनाउने पार्टी भनेको नेकपा एमाले हो र हामीले हाम्रो देश बनाउने पार्टीलाई जिताउनु पर्छ। 2 नम्बर क्षेत्रको कुरा केन्द्रमा गएर निडर भएर बोल्न सक्ने नेतालाई हामीले जिताउनु पर्छ भनेर सोचेर भोट हाल्नु होला।